नमस्कार, म करुणा पकन। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ म्यान एन्ड इन्भाइरोमेन्ट अर्थात् मानव र वातावरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ। म्यान एन्ड इन्भाइरोमेन्ट अर्थात् मानव र वातावरण। हामीले चित्रमा देख्न सक्छौँ, एकातिर मानव आफ्नो वातावरणको सही सदुपयोग गरी रमाइरहेको देखिन्छ भने अर्कोतिर मानव नै आफ्नो वातावरण विनाशको प्रमुख कारक तत्त्वको रूपमा उभिएको देखिन्छ। अब हामी मानव र वातावरणको बारेमा विस्तृत रूपमा अध्ययन गर्दैछौँ। म्यान एन्ड इन्भाइरोमेन्ट अर्थात् मानव र वातावरण, यस विषय अन्तर्गत हामी यी तीन बुँदाहरूको विस्तृत अध्ययन गर्नेछौँ। नम्बर 1, मानिसबाट वातावरणमा पर्ने असरहरू। त्यस्तै नम्बर 2, वातावरणबाट मानिसमा पर्ने असरहरू। त्यस्तै नम्बर 3, वातावरण संरक्षणमा मानव भूमिका। अब हामी पहिलो बुँदा अर्थात् मानिसबाट वातावरणमा के के असर पर्दछन् त्यसको बारेमा अध्ययन गर्दैछौँ। तपाईहरू समुदायमा छलफल गर्दै गर्नुहोस्, मानिसबाट वातावरणमा के के असरहरू पर्न सक्छ होला। म्यान एन्ड इन्भाइरोमेन्ट अर्थात् मानव र वातावरण। मानिसका सम्पूर्ण क्रियाकलापहरू वातावरणमा नै निर्भर गरेका छन्। जस्तै मानव पृथ्वीको विभिन्न भूभागमा बसोबास गर्छन्। प्राकृतिक स्रोतलाई मानिसले आफ्नो इच्छा अनुसार विभिन्न कार्यमा प्रयोग गर्छन्। जस्तै जमिनबाट मानिसले खाना प्राप्त गर्छ। त्यस्तै मानिसले वन जंगलबाट काठ, दाउरा, जडीबुटी आदि प्राप्त गर्छन्। मानिसले गाई, भैँसी, भेडा, च्याङ्ग्रा, बाख्रा आदि जस्ता पशुपालन पनि गर्दछन्। यसरी नै मानिसले आफ्नो जीविका चलाउन खेतीपाती पनि गरेको हुन्छ। यी सबै क्रियाकलापहरूको लागि मानिसलाई जलस्रोतको पनि आवश्यकता पर्दछ। यसरी मानव सम्पूर्ण रूपमा वातावरणमा नै निर्भर रहेको हुन्छ। यसरी पृथ्वीको वातावरणको उपयोग गर्दा मानवबाट वातावरणमा कस्तो असर पर्छ त, यसबारे समुदायमा छलफल गर्नुहोस्। अब हामी यसैबारे अध्ययन गर्दैछौँ। मानवीय क्रियाकलापले जल, स्थल र वायु तीनै स्थानमा प्रदूषण र असन्तुलन ल्याएको छ। मानवको क्रियाकलापले वातावरणमा ठूलो हेरफेर ल्याउँछ। जस्तै मानिसले रुख काट्ने, शिकार खेल्ने, उद्योगबाट विभिन्न रसायन पानीमा र हावामा फाल्ने क्रियाकलाप आदि गर्दछन्, जसले गर्दा वातावरण विनाश बढ्दो छ। बढ्दो सहरीकरणले पनि वन, जंगल र वन्यजन्तुको संख्यामा ह्रास ल्याउन थालेको छ। त्यस्तै वातावरणीय असन्तुलनको कारणले गर्दा भूक्षय, बाढी, पहिरो आदि, अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू बढ्न थालेका छन्। यी सबै मानवबाट वातावरणमा पर्ने असरहरू हुन्। अब हामी वातावरणबाट मानिसमा पर्ने असरहरूको बारेमा अध्ययन गर्दैछौँ। वातावरणबाट मानिसमा पर्ने असरहरू के के हुन सक्छन्, समूहमा छलफल गर्नुहोस्। वातावरण विनाशले मानिस, वनस्पति लगायत अन्य जीवहरूलाई समेत असर पुर्याउँछ। वातावरणको विनाशबाट मानिसमा पर्ने असरहरू यस प्रकार छन्। मानिसका लागि अनुकूल हावापानी नहुनु, हैजा, विषम ज्वरो, आउँ तथा महामारी रोग फैलिनु, वायु प्रदूषणका कारण नाक, कान, घाँटी, आँखा सम्बन्धी समस्या देखा पर्नु, ध्वनि प्रदूषणबाट मानवमा उच्च रक्तचाप, मुटुको व्यथा, अनिद्रा जस्ता समस्याहरू देखा पर्नु, भूक्षय, बाढी, पहिरो जस्ता समस्या आउनु, कृषिजन्य उत्पादन र जलस्रोतमा कमी आउनु, त्यस्तै जीवजन्तुको संख्यामा पनि कमी आउनु, यी सबै वातावरणबाट मानवमा पर्ने असरहरू हुन्। त्यसो हो भने वातावरण संरक्षणमा मानिसको भूमिका के हुन सक्छ, यसबारे समूहमा छलफल गर्नुहोस्। अब हामी वातावरण संरक्षणमा मानिसको भूमिका बारेमा अध्ययन गर्दैछौँ। वातावरण सन्तुलन ल्याउन मानवको महत्त्वपूर्ण भूमिका रहन्छ। मानिसले वातावरणलाई जति दूषित पार्छ त्यति नै उसले त्यसको दुष्परिणाम भोग्नुपर्छ, किनभने मानिस पूर्ण रूपले वातावरणमा निर्भर गरेको हुन्छ। मानिसले वातावरण संरक्षणका लागि यसका मूल तत्त्व हावा, पानी, जमिन, वनस्पति र वन्यजन्तुको संरक्षण गर्नुपर्छ। हावामा निष्कासन गर्ने ग्यासहरूको मात्रा घटाउनुपर्छ, जस्तै कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड आदि।
पानीका स्रोतमा फाल्ने फोहोर मैला, कल कारखानाबाट निष्कासित पदार्थमा कमी ल्याउनुपर्छ तथा यी फोहोर मैलाको उचित व्यवस्थापन गर्न जरुरी छ। जमिनमा अनावश्यक रूपमा रासायनिक पदार्थ तथा नसड्ने र नकुहिने वस्तु मिसाउनु हुँदैन। त्यस्तै वन जंगलको फडानीलाई रोक्नुपर्छ र वृक्षारोपणलाई महत्त्व दिनुपर्छ। वन्यजन्तुको अवैध शिकार गर्नुहुन्न तथा यिनीहरूको उचित संरक्षण गर्नुपर्छ। यी सम्पूर्ण क्रियाकलापहरू वातावरण संरक्षणमा मानवको भूमिका अन्तर्गत पर्दछन्। लौ त आज हामी यस कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै यहाँहरूलाई गृहकार्य छोडेर जाँदैछु। गृहकार्य नम्बर 1, मानवबाट प्रकृतिमा पर्ने असरहरू के के हुन् लेख्नुहोस्। प्रश्न नम्बर 2, वातावरणबाट मानिसमा पर्ने असरहरूको बारेमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 3, वातावरण संरक्षणमा मानवको भूमिका के हुन सक्छ त्यसबारे चर्चा गर्नुहोस्। लौ त यी नै गृहकार्यका साथै आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि यहाँहरूलाई केही जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क राख्न सक्नुहुन्छ भन्दै आजको यस कक्षाबाट बिदा लिन चाहन्छु। धन्यवाद।